अनिवार्य रूपमा कुनै पनि हालतमा हामी उहाँ पुगेर उहाँलाई कुन कारबाही दिनु गर्नुपर्ने हामी गर्न तयार छौँ।
हामी भनेकै भुइँ मान्छे बचाउ अभियानमा लागेका छौँ र भुइँ मान्छेलाई हामी मर्न दिँदैनौँ।
कुन ब्याङ्कको चेक दिनुभएको थियो?
लिन यो चेक दिएको थिएँ तपाईँको, यो के नाम छ यो रातो रातो यो लाइट हाल्छ, एनआइसी ब्याङ्कको, सरी एनआइसी ब्याङ्कको
एनआइसी। ए, यति सोझो मान्छे हुनुहुँदो रहेछ, उहाँलाई कुन ब्याङ्क पनि थाहा छैन।
चेक काटेर दिए भनेर उहाँले विश्वासमा कारोबार गरेको, विश्वासमा कारोबार गर्दाखेरि उनीहरूले फ्रड गरिदिए।
अब सिधा सादा मान्छे, अब उहाँलाई त एउटा ब्याङ्कको नाम त थाहा छैन, कुन ब्याङ्क रातो रातो भन्नुहुन्छ, अब कुन ब्याङ्कको रातो रातो, सायद त्यो चेक पनि उहाँहरूले उहाँका नाममा चेक पनि उहाँहरूले नै बनाइदिएको हुनुपर्छ।
यो चाहिँ सरासरी ठगी हो क्या।
जग्गा उही
यस्तो यस्तो माथि चाहिँ कारबाही हुनुपर्ने।
यताउति।
कुन कम्पनीको ट्र्याक्टर हो?
यो फर्मा कम्पनीको ट्र्याक्टर हो, फर्मा ट्र्याक्टर भन्ने।
फर्मा कम्पनीको। कहाँनिर छ यसको अफिस, सोरुम?
यसको अफिस अहिले चाहिँ तपाईँको यो टङ्की सिनेमारी कुमारी ब्याङ्कको छेउमा छ।
खबरदार, उहाँ तपाईँहरू जे गर्दै हुनुहुन्छ एउटा पीडितलाई मार्दै हुनुहुन्छ। यतिको चाहिँ तपाईँहरू गर्नुभयो भने तपाईँहरूलाई पनि हामीले कुन कारबाही गर्नुपर्ने, कसरी गर्नुपर्ने हामी स्वयं अगाडि आउँदैछौँ होइन। किनभने यतिको बिमारी मान्छेहरूलाई तपाईँहरूले दुःख नदिनुहोस्, अदालतसम्म धाउने नबनाउनुहोस्। कि तपाईँहरू धाउनु सक्नुहुन्छ भने ठिकै छ, तपाईँहरू पीडित हुनुहुन्छ भने आउनुहोस्, तपाईँहरू पनि कुरा गर्नुहोस् हामीसँग। तर यतिको बिमारी मान्छे, यतिको पीडित मान्छेलाई चाहिँ यसरी दुःख नदिनुहोस् होइन। तपाईँहरूलाई कसरी उयो गर्नुपर्ने, कताबाट न्याय दिलाउनु पर्ने हामी छौँ, तपाईँहरू टेन्सन नलिनु। किनभने तपाईँ पीडित हो, पीडितलाई पीडित भन्नुपर्छ। उहाँहरू फडा मान्छे हुनुहुँदो रहेछ होइन।
यो त एउटा तपाईँको जग्गा किन्छु भन्ने एउटा नियतमा एउटा ट्र्याक्टर बेच्ने उयो मात्रै रहेछ नि त, व्यापार बढाउने
त्यही त जग्गा हो, यही त भन्दैछु त, जग्गा किन्छु भनेर मान्छेलाई आश्वासन देखाएर अहिले नकिनाएर अनि भएको जग्गा त्यो त खानु नियत हो क्या, जग्गा खाने नियत रहेछ नि त उहाँहरूको त। किनभने उहाँले त किन्छु भनेको, बेच्छु भनेको छ, उहाँले किन्छु भनेको छ, त्यही अनुसारले उहाँले ट्र्याक्टर दिने। अहिले आएर चाहिँ फेरि अब होइन ट्र्याक्टर पनि तानिदिने अनि फेरि चेक बाउन्स गरेर त यो त फसाउनु खोजेको होइन, सरासर गलत हो होइन।
खाने नियत देखियो नि।
उहाँहरूको त नियतमा भनौँ खोट रहेछ उहाँहरूको, राम्रो चाहिँ छैन नियत उहाँहरूको। तपाईँहरू होइन यतिको पीडितलाई चाहिँ तपाईँहरूले के गरेर हुन्छ, कसरी हुन्छ, दुःख नदिनुहोस् होला। हामी आउँदैछौँ, हजुरहरूसँग गफ गर्नु। अब कहाँ बसेर गर्नुपर्ने, कुन ठाउँमा गर्नुपर्ने, ठिक छ अदालतमै गर्नुपर्ने हो, हजुरसँग अगाडि टेबल टक गर्नुपर्ने गरौँला, तर यतिको बिमारीलाई चाहिँ दुःख नदिनु है तपाईँहरू।
सुनबर्सी नगरपालिका वडा नम्बर 6 मा आएका छौँ र विशेष गरेर यहाँ आउनुको पछाडि एकजना वृद्ध बा हुनुहुन्छ जो चाहिँ पीडित हुनुहुन्छ। उहाँले मलाई यस्तो एउटा कम्पनी जसले मलाई फसायो, जसको सुनेजी ढङ्गबाट शिकार बने भन्दै उहाँले भनिसके पछाडि उहाँलाई कसले फसायो, कुन कम्पनीले फसायो, को व्यक्तिबाट कसरी उहाँ पीडित हुनुभयो भन्ने विषयमा कुराकानी गर्नेछौँ। अब क्रममा भने आज उहाँसँग कुराकानी गर्दै गर्दा केही दुर्गा प्रसाईज्यूको अभियान राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका अभियन्ताजीहरू पनि हुनुहुन्छ, उहाँसँगै बसेर हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। हजुरहरूलाई नमस्ते, स्वागत छ।
नमस्ते हजुर, नमस्ते।
हजुरको नाम?
मेरो नाम गौरी नारायण चौधरी।
गौरीनारायण चौधरी।
हजुर, सुनवर्सी 6 केरन्जा टोल।
तपाईँलाई अघि तपाईँले भन्नुभयो मलाई एउटा कम्पनीले फसायो भन्नुभयो, के विषयमा, के का लागि, कसरी फसायो?
उहाँ ट्र्याक्टरको सोरुमवाला गोविन्द श्रेष्ठ दाई हुनुहुन्थ्यो विराटनगरको।
ए
अनि उहाँले पहिले भन्नुभयो कि म जग्गा लिन्छु, तपाईँ यो ट्र्याक्टर लानुहोस्, तपाईँको यो 5.75 बिघा जग्गा म धितो राखेको कसै ठाउँमा छ हामी लिइहाल्छौँ, 4 करोडमा लिने कुरो थियो। अनि उहाँले भन्नु ल ठिकै छ भाइ, यो ट्र्याक्टर लानु अनि ट्र्याक्टर लिएर जोत गर्नु, अनि पछि हामी जग्गा लिएपछि त्यसको पैसा त्यसबाट हामी काटिदिन्छौँ र अहिले तपाईँले चेक दिनु पऱ्यो भनेपछि मैले चेक दिएँ उहाँलाई। अनि एउटा ट्र्याक्टरको चाहिँ 14.5 लाख अनि अर्को ट्र्याक्टरको चाहिँ रोटाभेटरसहित 21,50,000 उहाँसँग मैले चेक काटेर दिइहालेँ।
तपाईँले चेक दिनुभयो, जस्तै तपाईँको जग्गा हामी नै किन्छौँ, सोरुमले नै किन्छ, पाउने 6 बिघा ट्र्याक्टर चाहिँ त्यही पैसामा पछि काटौँला लानुहोस् भनेर तपाईँलाई ट्र्याक्टर सहज रूपमा दियो।
हजुर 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 हजुर, त्यतिखेर हामीलाई सहज रूपमा दिनुभयो उहाँले ट्र्याक्टर। अनि पछाडि त्यो जग्गा मलाई त्यो ट्र्याक्टर चाहिँ दिएपछि उनीहरूले चाहिँ जग्गा लिन सकेनन्।
तपाईँले कति वर्ष चलाउनु भयो ट्र्याक्टर ल्याएर?
ट्र्याक्टर मैले 1 वर्ष मात्रै चलाएँ।
एक वर्ष चलाउनु भयो।
उहाँ ट्र्याक्टरको त्यो रोटाभेटर साथमा दिन्छु भन्नुभएको थियो, त्यो रोटाभेटर उहाँले दिनु भएन, अर्काको ट्र्याक्टर रोटाभेटर लिएर मैले चलाएँ। अब दुईवटा ट्र्याक्टर थियो, पालो पालो गरेर।
त्यस पछाडि जग्गा उहाँहरूले किन्छु भनेर तपाईँलाई भनेको कि तपाईँले चाहिँ मेरो जग्गा किनिदिनु मलाई ट्र्याक्टर दिनु भन्नुभएको थियो?
होइन, उहाँलाई मैले विराटनगर जाँदाखेरि उहाँले भन्नु मै जग्गा लिइहाल्छु, यो ट्र्याक्टर लानुहोस् तपाईँले भन्नुभयो। त्यसैले मैले भने कि यो मेरो त मसँग अहिले पैसा छैन, यो जग्गा छ, जग्गा हाम्रो कहीँ कहीँ ठाउँमा राखिदिएको छु, त्यो जग्गा तपाईँले लिएपछि मात्रै हामी ट्र्याक्टर लिन सक्छौँ, न त सक्दिनँ भने हामीले।
पैसा तिर्न सक्छु नभए सक्दिनँ भन्नुभयो।
त्यतिखेर हुन्छ उहाँले भन्नुभयो अनि हामीलाई ट्र्याक्टर दिनुभयो। त्यहाँदेखि पछि उहाँले जग्गा लिन आनाकानी गर्नुभयो, ए हजुर
तपाईँको जग्गा नकिन्ने भयो हामीले, अब हामीलाई चाहिँ पैसा दिनुहोस् भन्नुभयो।
हजुर, पछि भन्नुभयो पैसा दिनु त मैले जग्गा बेचेपछि तब नै दिन्छु, अहिले त होइन।
त्यस पछाडि तपाईँले चेक दिनुभएको होला।
चेक चाहिँ पहिले लिनुभएको थियो क्या, सुरु एडभान्स ट्र्याक्टर दिँदा नै लिनुभयो।
ए सुरुमै लिनुभयो ट्र्याक्टर दिँदा नै? कति कति लाख काट्नुभयो चेक?
एउटा 21.5 लाखको छ, अर्को चेक चाहिँ 14.5 लाखको छ।
14.5 लाखको।
हजुर उहाँ हजुर
ओहो, भने अब नि तपाईँ लगभग 40-42 लाखमा तपाईँ पर्नुभयो होला होइन?
हजुर हजुर 6,35,000 ब्याज पनि अहिले भन्नुहुन्छ।
यो अब ए त्यति ब्याज छ भन्दै हुनुहुन्छ भनेपछि तपाईँ 41-42 लाखमा तपाईँ ऋणमा डुब्नुभयो चुर्लुमै।
हजुर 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 हजुर
अब यो चाहिँ कसरी तिर्ने त भन्ने कुरा। अब तपाईँको जग्गा चाहिँ अहिले बेच्नु भएको छ कि तपाईँसँगै छ कि कस्तो अवस्थामा छ?
हजुर जग्गा उस त्यही भएको छ, अहिले बेचेकै छैन त्यो जग्गाहरू।
तपाईँसँगै छ नि जग्गा त।
हजुर हजुर।
ट्र्याक्टर?
ट्र्याक्टर त उहाँले लगिहाल्नुभयो नि, मुद्दा हाल्नुभयो, अनि मुद्दा हालेपछि उहाँले लगिहाल्नु ट्र्याक्टर, हामीलाई नसोधिकन ट्र्याक्टर लानुभयो।
अब ट्र्याक्टरको दाम पो उहाँहरूले पाउने त, तर तपाईँले काटिदिएको चेक त तपाईँले पाउनु पर्ने हो नि त फिर्ता।
हजुर, पाउनु पर्ने हामीले, अब उनीहरूले दिँदैन, उल्टै भन्छ मलाई 40 लाख दिएपछि हुन्छ, न त जेल हालिदिन्छु।
ए त्यो चेक दिए पछाडि त्यो पैसा हामीलाई चाहियो, हामीले दिएको ऋण हो जस्तो भन्छन्।
हजुर हजुर। मैले भने अब ठिकै छ, मिलाएर गर्नु न त, हर्जना हामी तिर्छौँ चलाएको बापतमा।
ट्र्याक्टरको तिर्छौँ, बरु ट्र्याक्टर पनि किन्छौँ, त्यो ट्र्याक्टर हामीलाई दिनु पनि होला नि त।
हजुर हजुर।
त्यसो ट्र्याक्टर लिएर पनि तपाईँले गर्न सक्नुहुन्छ होला नि त।
ट्र्याक्टर त अब लिने क्षमतै छैन सर, अब त हामीलाई त, किनभने अब जग्गा बिकेको छैन यताउति।
कुन कम्पनीको ट्र्याक्टर हो?
यो फर्मा कम्पनीको ट्र्याक्टर हो, फर्मा ट्र्याक्टर भन्ने।
फर्मा कम्पनीको। कहाँनिर छ यसको अफिस, सोरुम?
यसको अफिस अहिले चाहिँ तपाईँको यो टङ्की सिनेमारी कुमारी ब्याङ्कको छेउमै छ, टङ्की सिनेमारीनिर।
ठिक छ। आज तपाईँ चाहिँ अब यो पीडा तपाईँसँग भइसके पछाडि कहाँ कहाँ जानुभयो तपाईँ?
मैले थुप्रै ठाउँको अदालतमा पनि भन्यो कि अदालतबाट अहिले फैसला भइसकेको छ, तपाईँले पैसा तिर्नु पर्छ भनेर भन्नुभयो। अब मैले कहाँबाट पैसा तिर्ने?
त्यो पैसा न तपाईँले खाएको न चलाएको, तपाईँले चेक काटेर दिएको, आज तपाईँलाई नै त्यो पैसा दिए भन्छन्।
हजुर, चेक काट। हजुर, पैसा माग्दैछ जबरजस्ती, न त तँ नाम हालिदिन्छु, यताउति हुन्छ, अब तिमीलाई जेल हालिदिन्छु भन्दैछन्।
ए तपाईँ ब्ल्याकलिस्टमा पनि पर्नुभयो भन्ने कुरा गर्दा।
ब्ल्याक लिस्टमा मलाई पारिहाल्नुभयो। अब म पछि त्यो जग्गाबाट लोन लिँदाखेरि पनि मलाई लोन पनि पाइएन, उहाँले मलाई ब्ल्याक लिस्ट पारेपछि लोनै पाइएन लिन।
कुन ब्याङ्कको चेक दिनुभएको थियो?
यो चेक दिएको थिएँ तपाईँको, यो के नाम छ, यो रातो रातो यो लाइट हाल्छ नि, एनआइसी ब्याङ्कको, सरी एनआइसी ब्याङ्कको।
एनआइसी? ए यति सोझो मान्छे हुनुहुँदो रहेछ, उहाँलाई कुन ब्याङ्क पनि थाहा छैन। त्यस पछाडि अब कुन कम्पनी, फर्मा कम्पनी भन्नुहुन्छ, अब त्यो कुन के हो त्यो पनि अहिले उहाँले स्पष्ट भन्नुहुन्न,
उहाँको कम्पनीको मालिक चाहिँ उहाँ गोविन्द श्रेष्ठजी हुनुहुन्छ।
त्यति चाहिँ थाहा छ तपाईँलाई।
हजुर हजुर हजुर।
आज तपाईँ सुनियोजित ढङ्गबाट एउटा प्लान गरेर तपाईँलाई चाहिँ शिकार बनाइयो।
त्यही त यहाँको अब यहाँ।
अब अहिले तपाईँ दुर्गा प्रसाईको अभियानमा आउनुभयो, उहाँहरू अगाडि हुनुहुन्छ, तपाईँ कसरी
हजुर हजुर। मलाई धेरै खुसी लाग्यो, उहाँहरूको नाम सुनेको थिएँ, ए दुर्गा प्रसादज्यू।
अब म कि त मर्नु पऱ्यो कि त प्रसाईकोमा जानु पऱ्यो भन्ने भयो।
हजुर हजुर, त्यही भयो कि आधार त्यो थिएन। हिजो पनि सोधेर आएँ उहाँ हाम्रो वकिलहरूसँग, उहाँहरूले भन्नु यो त हामी सक्दैनौँ। त मैले भने अब कसरी के गर्ने, त मलाई त यहाँ पैसै छैन न त अब कसरी के गरौँ हामीहरू भने म पनि आत्तिसकेँ कि सर।
ठिक छ, अहिले तपाईँ आत्तिनु भएको छ मनमा, अब जेल पो जाने हो कि यो बुढेसकालमा होइन, त्यो तपाईँलाई डर छँदैछ।
हजुर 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 हजुर
तपाईँले पैसा त चलाएको होइन नि ट्र्याक्टर लिएको बाइक।
हजुर। नै चाहिँ चलाएको छैन उसँग।
ए ठिक छ।
हजुर
यता दुर्गा प्रसाईजीको अभियानमा रहनुभएका केन्द्रीय सदस्यजी हुनुहुन्छ बिजु नेपालजी, उहाँसँग कुरा गर्ने। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते।
के छ जस्तै उहाँको समस्या सुनियो, अहिले सुन्दाखेरि चाहिँ एउटा प्लान गरेर उहाँलाई फसाइएको जस्तो देखियो, के भन्नुहुन्छ?
हजुर हजुर, त्यही त। अब उहाँलाई के भनौँ भने त्यही जग्गा म लिइदिन्छु अनि त्यही पैसा त्यहीँबाट काटिदिन्छौँ, तर चेक चाहिँ दिँदै गर्नु। यति सोझो अहिले ब्याङ्कको धरी नाम थाहा छैन उहाँलाई, त्यो ब्याङ्कको चेक पनि उहाँहरूले नि सेटिङ गरेर निकालिदिनु भएको अरे जहाँसम्म सुनेको होइन। अब उहाँलाई सोधेको पनि छुइनौँ। अनि अब
हो
हजुर। चेक चाहिँ
त्यो त के हो होइन, उहाँहरू नै जान्नु, त्यही पनि हो त्यस्तो सुन्ने। अब उहाँहरूलाई त्यतिसम्म अब सोझो मान्छेलाई उहाँहरूले फसाउन चाहिँ मिल्दैन, किनभने ट्र्याक्टर लगेपछि पैसा के को दिने? कमाएर दिने मान्छेले कमाउनु नपाएपछि पैसा चाहिँ कहाँबाट तिर्ने?
रोटाबाट दिन्छु भनेको थियो, रोटा पनि दिएन,
अनि अब रोडाबेर अब अर्काको उहाँहरूले मागेर जेलातिर लिएको छ। अझ अब ठिक छ, तर ट्र्याक्टर लगाउनु जेसुकै होस् होइन। अब तपाईँहरू मलाई मेरो चेक रिटर्न दिनु, तपाईँहरूको हर्जना हामी दिन्छौँ, के कति उयो गरेको छौँ, हामीले चलाएको छौँ भन्दा पनि उहाँहरू एक वर्षदेखि इन्ट्रेस्ट दिनु भएन। अहिले आएर अब पैसा चाहियो भनेर उहाँलाई अदालती मुद्दा, हजुर हजुर मुद्दा हाल्नुभयो।
जेल हाल्नेसम्मको स्थिति आयो।
अब त्यो चाहिँ उहाँहरूले नगरिदिँदा राम्रो होइन, किन भन्दाखेरि त्यो उहाँहरूले चाहिँ यसरी अब बिचरा यति सोझो मान्छेलाई उहाँहरूले यस्तो नगर्दै हुन्थ्यो, हाम्रो रिक्वेस्ट होइन।
15 दिने म्याद पनि हाल्नुभएको छैन।
अब हामी पनि उहाँको सोरुम जान्छौँ होइन, अब हामी एकचोटि सोध्छौँ के रहेछ भनेर। अब उहाँको त कुरा सुनिहाल्यौँ, अब उहाँको सोरुमको पनि मान्छेको कुरा सुन्छौँ, तर अब हेर्दा चाहिँ सरासर गलत सोरुमकै छ।
सोरुमको देखिन्छ है।
हजुर हजुर।
यता शिवकुमारजी पनि हुनुहुन्छ, तपाईँ त तपाईँकै नगरपालिकाभित्रको हुँदो रहेछ छिमेकी, तपाईँलाई यो विषयमा जानकारी थिएन?
हजुर, मलाई पहिला चाहिँ जानकारी थिएन। आज चाहिँ उहाँले मलाई कल गरेर चाहिँ यहाँ आउनुभयो, आज भेटघाट भएको हो। तर जस्तो कि उहाँले चाहिँ भन्नुभयो नि त, मैले जग्गा बिक्री गर्छु भनेपछि उहाँ त एउटा चाहिँ राम्रो चाहिँ आश लिएर जानुभयो। आज म जग्गा बिक्री गर्छु, ट्र्याक्टर लिए पनि मेरो खेतीबारी हुन्छ भनेर ब्याज तिर्नु पर्दैन। यो चाहिँ सरासरी ठगी हो क्या।
जग्गा उही दिन्छु
यस्तोमाथि चाहिँ कारबाही हुनुपर्ने।
भनेपछि अब तपाईँको छिमेकी हुनुहुन्छ, तपाईँ उहाँलाई साथ दिनको लागि त अब दुर्गा प्रसाईजीको अभियानको तपाईँ के नगर संयोजक हुनुहुन्छ, तपाईँ जानुहुन्छ नि?
नगर संयोजक 100% जान्छु। उहाँको समस्यालाई चाहिँ उहाँको सोरुममा लिएर जान्छु, साथीहरूलाई अभियन्ताहरू लिएर जान्छु र यो समस्याको समाधान चाहिँ निकाल्ने प्रयास गर्छु।
यो यस्तो पीडाहरू तपाईँहरू जब जब ठाउँ ठाउँमा पुग्नुहुन्छ यो खालको जनताहरू मार्न परेका छन्, कस्तो लाग्छ सर यस्तो हुँदै गर्दाखेरि चाहिँ?
त्यही त, यो चाहिँ साह्रै नराम्रो लाग्छ क्या। अब ट्र्याक्टर लिएर आफूले कमाएर गरेर तिर्छु, बिस्तारै तिर्छु भनेर अब ट्र्याक्टर सोरुमलेबाट ट्र्याक्टर निकालेर लिएर आउनुभयो, त्यही ट्र्याक्टर खोसेर लगिदिँदाखेरि अब उहाँले कहाँबाट कमाउनुहुन्छ त?
हो, त्यो पनि चेक काटेर दिए भन्यो, चेक दिनुभयो, विश्वासमा कारोबार गर्नु,
चेक काटेर दे भनेर उहाँले विश्वासमा कारोबार गरेको, विश्वासमा कारोबार गर्दाखेरि उनीहरूले फ्रड गरिदिए। त्यही पनि हामी एकखेप जान्छौँ। अब उहाँ आउनुभएछ, उहाँ हामीसम्म सामु आइसकेपछि हामी पक्कै पनि त्यहाँ एकखेप गएर उहाँको चासो दिएर हामी कुरा गर्छौँ।
उहाँको विषयमा चासो दिनुहुन्छ नि। वृद्ध अवस्थामा हेर्नुहोस् त, आज जेल जान्छु भन्ने डरले अब आत्महत्या गर्ने स्थितिमा पुग्नु भएको रहेछ क्या।
हजुर, यो भनेको अब यो जुन ट्र्याक्टर सोरुम छ उहाँको सरासर गल्ती हो उहाँको कुरा सुन्दाखेरि। किनभने एउटा गाउँले सोझो सिधा मान्छेलाई म जग्गा लिन्छु, तपाईँ ट्र्याक्टर चलाउनुहोस् र पछि जग्गा लिइसकेपछि त्यो जग्गाको पैसाले तपाईँको ट्र्याक्टरको पैसा काटेर तपाईँ ट्र्याक्टर निजी बनाउनुहोस् भन्ने उहाँहरूले आश्वासन दिएर उहाँले ट्र्याक्टर लिनुभयो हो।
हजुर हजुर त्यही हो।
त्यो लिएपछि अब सिधा सादा मान्छे, अब उहाँलाई त एउटा ब्याङ्कको नाम त थाहा छैन, कुन ब्याङ्क रातो रातो भन्नुहुन्छ, अब कुन ब्याङ्कको रातो रातो, सायद त्यो चेक पनि उहाँहरूले उहाँका नाममा चेक पनि उहाँहरूले नै बनाइदिएको हुनुपर्छ। किनभने कुनै पनि निमुखा जनतालाई अलिकति बाठो छु भनेर शोषण गर्न पाइँदैन, किनकि यो मुद्दा भनेको अब राष्ट्रिय धर्म संस्कृति त नागरिक बचाउमा अभियानमा आइपुगेको छ।
तपाईँहरूको मुद्दा बन्यो
अब यो उहाँको मुद्दा होइन, अब हाम्रो मुद्दा बन्यो अब, किनकि उहाँको र उहाँलाई हामीले एकचोटि समन्वय गरेर साँच्चै उहाँ पीडित हो भने उहाँलाई हामी न्याय अवश्य दिलाउँछौँ।
हुन्छ। यताखेर बुवा हुनुहुन्छ, तपाईँ कस्तो अब यतिखेर त आत्महत्या गर्ने स्थितिमा हुनुहुँदो रहेछ।
हजुर हजुर धेरै टेन्सन लाग्यो हामीलाई सर।
तपाईँको जग्गा जमिन कति छ?
जग्गा त छ सर अलिक कि अब जग्गा त निकै थियो, तर बिचमा धितो लगाएर सकियो।
सकियो अहिले भएको 5.75 बिघा पनि लाँदैछ।
अरूले अनि कुनै छैमा लाँदैछ, दिँदैछु, बेचेर दिन्छु भनेको उहाँ दाइले चाहिँ जग्गै लिनु भएन। अनि मलाई त अप्ठ्यारोमा पारिहाल्नु भएको छ। अनि त्यसले गर्दा मलाई के गरौँ नगरौँ भइसक्यो।
अब आशा दुर्गा प्रसाईको अभियानले बचाउँछ भन्ने लाग्छ,
अब हजुर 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 उहाँको आशाले अभियानले, दुर्गा प्रसादजीको अभियानले गर्दा हामीलाई आशा छ, त्यसमा चाहिँ म भरोसा राख्छु।
यति हो कि यति हो गोविन्दजी, सिधा सादा निमुखा जनतालाई नमार्नुहोस्, किनकि तपाईँले उहाँलाई न जग्गा लिनुभयो, उहाँको चेक लगेर तपाईँले यो निमुखा जनतालाई चाहिँ तपाईँले कहिले पनि मार्न पाउनुहुन्न।
हजुर
तपाईँले यो हेर्नुभयो भने एकचोटि तपाईँ हामीसँग समन्वय गर्न आउनुहोस् कि को पीडित हो को पीडक हो। त्यहाँदेखि पछाडि उहाँले के सत्य कुरा छ, तपाईँको के छ कुराहरू बसेर तपाईँ एकचोटि छलफलमा बस्नुहोस् र यस्ता नैमुखा र सिधा गाउँले जनताहरूलाई छलेर ढाँटेर र मर्न बाध्य चाहिँ तपाईँले नबनाउनुहोस् र यसरी तपाईँले बाध्य बनाएको हो भने तपाईँमाथि पनि हामी खनिएर अवश्य तपाईँ हामीलाई कारबाहीमा पक्का पनि तपाईँ आउनुहुन्छ।
उहाँको लागि चुनौती भयो।
चुनौती हो यो।
चुनौती नै हो उहाँको लागि, यही हो चुनौती।
त्यही भन्दा सर के छ के
अब उहाँले यसरी नै पीडा गर्दै जानुभयो भने उहाँको लागि हामी अनिवार्य रूपमा कुनै पनि हालतमा हामी उहाँ पुगेर उहाँलाई कुन कारबाही दिनु गर्नुपर्ने हामी गर्न तयार छौँ।
हामी भनेकै भुइँ मान्छे बचाउ अभियानमा लागेका छौँ र भुइँ मान्छेलाई हामी मर्न दिँदैनौँ।
ठिक छ, ढुक्क हुनुहुन्छ होला है तपाईँ।
ल हजुर, म त्यो उहाँले भन्नुभयो मलाई खुसी लाग्यो।
दर्शक हामीले ठिक छ, ठिक छ। दर्शक हामीले उहाँहरूसँग कुराकानी गरिसकेका छौँ र अहिले उहाँ चाहिँ जो बुबा हुनुहुन्छ आज यो वृद्ध अवस्थामा अब न त त्यो ऋण तिरौँ या त्यो न चलाएको छ आफूले, के गर्ने, अब मर्ने या बाँच्ने भन्ने स्थितिमा पुग्नु भएको छ। रात दिन एउटा मानसिक तनावमा बाँच्नु परेको अवस्था छ र अहिले दुर्गा प्रसाईको अभियानमा आइसक्नु भएको छ।
पहिले पनि म यस्तो थियो सर, बिचमा 4-5 वर्ष पनि म डायलिसिस केस पनि भएको थिएँ सर, किडनीको पीडित पनि छु सर कि।
अब ए किडनीको पीडित पनि हो तपाईँ?
अब चाहिँ अलिअलि ठिक भएको छ, तर यो टेन्सन अझै अब अप्ठ्यारो गर्छ के गर्छ भन्ने टेन्सन लागिसकेको छ।
यस्तो पीडित मान्छे, बिमारी मान्छेलाई आज मर्नु बाध्य बनाइँदैछ र यस विषयमा एकपटक दुर्गा प्रसाईको अभियानले पनि त्यहाँ गएर समन्वय गरेर उहाँलाई निकास दिने प्रतिबद्धता आज उहाँले जनाउनु भएको छ। जम्मा तपाईँले किनेको ट्र्याक्टरको चाहिँ दाम चाहिँ कति अरे?
एउटा ट्र्याक्टरको चाहिँ 21.5 लाख हो, त्यसको साथमा त्यो रोटाभेटर दिन्छु भनेर लिनुभएको 21.5 लाखमा। रोटाभेटर चाहिँ उहाँले दिनु भएन।
जम्मा कति अरे ट्र्याक्टरको दाम रोटाभेटर सहित?
जम्मा एउटा 14.5 लाख अनि एउटा 21.5 लाख भनेको 36 लाख होला।
36 लाख ऋण रहेछ अहिले।
हजुर अनि 6 लाख रुपियाँ फेरि 6,35,000 चाहिँ त्यो अर्को पेलेन्टी लाग्छ भनेर उहाँले फेरि।
यो अवस्थामा तपाईँ पेनल्टी फेरि लाग्छ भन्दा अहिले 42 लाख जति तपाईँलाई बाँच्दैछ पैसा।
हजुर हजुर हजुर
यो अवस्थामा जस्तै उहाँ पीडामा यति हुँदो रहेछ, उहाँ आफै किडनी पीडित पनि हुँदो रहेछ, किडनीको बिमारी पनि हुँदो रहेछ, डायलिसिस गरिरहेको मान्छे आज यो अवस्थामा मानसिक तनाव भरिदिएको छ।
पहिलेको किडनी।
खबरदार, उहाँ तपाईँहरू जे गर्दै हुनुहुन्छ एउटा पीडितलाई मार्दै हुनुहुन्छ। यतिको चाहिँ तपाईँहरू गर्नुभयो भने तपाईँहरूलाई पनि हामीले कुन कारवाही गर्नुपर्ने, कसरी गर्नुपर्ने हामी स्वयं अगाडि आउँदैछौँ होइन। किनभने यतिको बिमारी मान्छेहरूलाई तपाईँहरूले दुःख नदिनुहोस्, अदालतसम्म धाउने नबनाउनुहोस्। कि तपाईँहरू धाउनु सक्नुहुन्छ भने ठिकै छ, तपाईँहरू पीडित हुनुहुन्छ भने आउनुहोस्, तपाईँहरू पनि कुरा गर्नुहोस् हामीसँग। तर यतिको बिमारी मान्छे, यतिको पीडित मान्छेलाई चाहिँ यसरी दुःख नदिनुहोस् होइन। तपाईँहरूलाई कसरी उयो गर्नुपर्ने, कताबाट न्याय दिलाउनु पर्ने हामी छौँ, तपाईँहरू टेन्सन नलिनु। किनभने तपाईँ पीडित हो, पीडितलाई पीडित भन्नुपर्छ। उहाँहरू फटा मान्छे हुनुहुँदो रहेछ होइन।
यो त एउटा तपाईँको जग्गा किन्छु भन्ने एउटा नियतमा एउटा ट्र्याक्टर बेच्ने उ मात्रै रहेछ नि त, व्यापार बनाउने
त्यही त जग्गा हो, यही त भन्दैछु त, जग्गा किन्छु भनेर मान्छेलाई आश्वासन देखाएर अहिले नकिनाएर अनि भएको जग्गा त्यो त खानु नियत हो क्या, जग्गा खाने नियत रहेछ नि त उहाँहरूको त। किनभने उहाँले त किन्छु भनेको, बेच्छु भनेको छ, उहाँले किन्छु भनेको छ, त्यही अनुसारले उहाँले ट्र्याक्टर दिने। अहिले आएर चाहिँ फेरि अब होइन ट्र्याक्टर पनि तानिदिने अनि फेरि चेक बाउन्स गरेर त यो त फसाउनु खोजेको होइन, सरासर गलत हो होइन।
खाने नियत देखियो नि।
उहाँहरूको त नियतमा भनौँ खोट रहेछ उहाँहरूको, राम्रो चाहिँ छैन नियत उहाँहरूको। तपाईँहरू होइन यतिको पीडितलाई चाहिँ तपाईँहरूले के गरेर हुन्छ, कसरी हुन्छ, दुःख नदिनुहोस् होला। हामी आउँदैछौँ, हजुरहरूसँग गफ गर्नु। अब कहाँ बसेर गर्नुपर्ने, कुन ठाउँमा गर्नुपर्ने, ठिक छ अदालतमै गर्नुपर्ने हो, हजुरसँग अगाडि टेबल टक गर्नुपर्ने गरौँला, तर यतिको बिमारीलाई चाहिँ दुःख नदिनु है तपाईँहरू।